नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
नेपाली हामी रहुला कहाँ नेपालै नरहे। यो गीत सुनेपछि आँगै सिरिङ्ग गरेर आउँछ। जब आफ्नो देश लुटिँदैछ, जब आफ्नो देशको भूभाग मिचिँदैछ, त्यति बेला कुन चाहिँ नेपालीको मन कटक्क खाँदैन र कुन चाहिँ नेपालीको मन रुँदैन? आज मेरो मन रोइरहेको छ, तपाईँको मन रोइरहेको छ। हाम्रा वीर पुर्खाले रगतको खोला बगाएर यो देशलाई बचाएका थिए। जसरी हाम्रा वीर पुर्खाले यो देश बचाउनको लागि अहोरात्र आफ्नो बैरीहरूसँग आफ्नो ज्यान जोखिममा राखी र आफ्नो ज्यानको बाजी राखी आफ्नो देश र आफ्नो मातृभूमिलाई बचाउन कतिसम्म दुःख गरेका थिए। रात दिन भोक प्यास नभनिकन युद्ध गरेका थिए। आज त्यही पुर्खाले युद्ध गरेर कमाएको आफ्नो देश अर्काले लुट्दा कसको मन रुँदैन? के तपाईहरूको मन रुँदैन? अवश्य पनि रुन्छ। त्यसैले अब हामी चुप लागेर बस्ने छैनौँ। हामी सबै जाग्नुपर्छ। हातमा हात मिलाऊ र जागौँ आजैदेखि र लागौँ आजैदेखि हाम्रा वीर गोर्खालीले र हाम्रा वीर पुर्खाले सिकाएको पाठतिर।
यो नेपाली सिरोचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरोचाली संसारमा लम्किन्छ।
हङकङ यसरी फर्काइयो, तर दार्जिलिङ, कुमाउँ र गढवाल किन फर्काइएन? हङकङ चीनलाई फर्काउन ब्रिटेन बाध्य भयो, तर सुगौली सन्धिमा गुमेका दार्जिलिङ, कुमाउँ र गढवाल किन फर्काइएका छैनन्? यो प्रश्न नउठी छाड्दैन, तबसम्म उठिरहनेछ जबसम्म यी प्रदेशहरू नेपालका अधीनमा आउने छैनन्। तर नेपालका नेता तथा सरकार इन्डिया फोबियाबाट मुक्त नभएसम्म यसो हुन सजिलो छैन। हङकङ फर्काइएको कुरा साधारण र सामान्य होइन, तर नेपाल सरकार र नेपालका राजनीतिक एवं बुद्धिजीवी यस प्रसङ्गबाट बिल्कुलै अप्रभावित रहनु चाहिँ विस्मयकारी घटना हो। ब्रिटेनले चीनलाई फर्काएको कारण पनि उनीहरूलाई थाहा नभएको होइन, तर हङकङ फर्काइयो भने सुगौली सन्धिमा गुमेका नेपाली भूभागहरू किन फर्काइँदैन त? यो प्रश्न गर्दा उनीहरू यसको जवाफ दिन तयार देखिँदैनन्। केही टिप्पणीहरू हङकङ फिर्ता हुने कारण चीनको सामरिक शक्ति हो भन्छन्, तर कोही चाहिँ हङकङ चीनसँग भाडामा लिएको भूभाग भएको हुँदा चीनलाई फर्काउनु परेको भन्छन्। यदि चीनले सामरिक शक्तिकै कारण हङकङ फर्काएको हो भने भारतको सामरिक शक्तिका अगाडि नेपाल पनि कमजोर छैन। भारतको स्थल सेनाको सर्वश्रेष्ठ गण नै गोर्खाली राइफल हो र भारतीय गोर्खा सेनाले नेपाल विरुद्ध कदापि हतियार उठाउने छैन र भारतको अन्य सेना नेपालको सेनालाई जित्न मुस्किल मात्र होइन, असम्भव नै छ। गोर्खा सेनाको अनुपस्थितिमा भारत एक मिनेट पनि बाँच्न सक्दैन। यो भनाइ भारतीय नेतृत्वकै हो। त्यसकारण नेपालले दार्जिलिङ, कुमाउँ र गढवालका विषयमा भारतसँग निर्धक्क भएर कुरा गर्न सक्छ। त्यस्तै सुगौलीमा गुमेका भूभाग पनि भाडामा लिए सरह नै हो भन्ने कुरा सुगौलीको सन्धिको चौथो धाराले पुष्टि गर्छ। त्यसमा भनिएको छ, नेपाल राज्यका प्रमुख र भारदाहरूको क्षतिपूर्तिका लागि जसको स्वार्थ माथि माथि उल्लेखित अभिधाराहरूले हानि पुर्याएको छ। ब्रिटिस सरकार ती प्रमुखलाई जम्मा जम्मी सालाना 2 लाख रुपियाँ पेन्सनका रूपमा दिन स्वीकार गर्छ। यो रकम नेपालको राजाजन तबबिज अनुसार समानुपातमा बाँडिनेछ। नेपालका राजाबाट यस रकमको अनुपात निश्चित भएपछि पेन्सनका लागि गभर्नर जनरलको मोहर र हस्ताक्षर सहितको सदनपत्र सम्बन्धित पेन्सनलाई दिइनेछ। सुगौली सन्धिपछि खुम्चिएको नोल पुनः सुगौली पूर्वको स्थितिमा जान सक्दैन भन्नु राष्ट्रवाद विरुद्धको कुरो हो र सन्धिको प्रकृतिलाई नबुझिकन बोल्नु हो। नेपाल आमाको छातीमा लात हान्नु हो र नेपालको सिधा खाएर भातको गाथा गाउनु हो। नेपाललाई पूर्ण रूपमा हराउन सकेको भए वा सुगौली सन्धि पूर्व भएको नेपाल अंग्रेज लडाईँमा अंग्रेजले जितेको नेपाली भूभाग फिर्ता हुनुपर्छ भन्ने चेतना आम नेपालीमा विकसित हुन सकेमा भारतले ती भूभाग अधीनस्थ गरिरहन सक्दैन। तर यदि हामी नेपालको हितभन्दा भारतको चाकडी गर्न खोज्छौँ भने हामीले एक दिन लेन्डुप दोर्जेको नियति भोग्नु पर्नेछ। त्यसैले हङकङ फिर्ता गर्ने सम्बन्धी सन्धिका आलोकमा हामीले सुगौली सन्धिलाई हेर्ने र सोच्ने बानीको विकास गर्नुपर्छ। हामीलाई कसैले हराउन सक्दैन भन्ने आत्मविश्वास हुने हो भने वास्तवमै हामीलाई कसैले हराउन सक्दैन। दार्जिलिङ, कुमाउँ र गढवाल फिर्ता हुनुपर्छ भन्ने मान्यता राख्दा र आवाज उठाउँदा भएको नेपाल पनि गुम्छ। त्यसैले हामी चुपचाप यतिमै चित्त बुझाएर बस्नुपर्छ भन्ने संकुचित दृष्टिकोण राख्नेहरूले आफ्नो मनबाट त्यस्तो डर नहटाएसम्म स्वाभिमानपूर्वक बाँच्ने हाम्रो अभिलाषा कदापि पूर्ण हुने छैन। त्यसैले तमाम नेपालीले आफ्नो जातीय गौरव कायम राख्न पुर्खाले सिकाएको राष्ट्रियताको पाठ सम्झनु पर्छ। हामी कहिले पनि झुक्नु हुँदैन। जय नेपाल, जय नेपाल।
देशले रगत मागे मलाई बलि चढाओ, रुदिनन् मेरी आमा ओ नेपालीकी छोरी, रुदिनन् मेरी आमा ओ नेपालीकी छोरी। देशले रगत मागे